नाच्ने गाउने मान्छे त काठमाडौँतिर आउनु सबै यसो त्यहाँ केही ठाउँहरू पाइन्छ, गर्न सकिन्छ भन्ने सल्लाह दिनुभयो। आएँ, आइसकेपछि चाहिँ तर धेरै दुःख पाएँ। अब काम तपाईँको फिक्स भयो, गर्नुहोस् भन्नुभयो। ल त्यसो भए अब तलब पाइने भयो भनेर खुसी भएँ। अनि कति भन्दा त 1800। तिमी नै हो जीवनको सहारा, अरू कोही छैन, भन्दा पनि दियोलाई बाती उल्टै शङ्का गरिदिन्छौ म माथि, होइन नि ए होइन। बिहानको खाना लगभग कसो कसो गरेर खाजा साजा यताउति टारिन्थ्यो, बेलुका दोहोरीमा हुन्थ्यो होइन।
हजुर हजुर हजुर।
अब कतिपय त हामीले बिहानको खानै खाइएन, दोहोरीमै खाएर। बगलुङको काली पाल्पाको भैरव सालै जो गोर्खाको मन कामना, तानसेनमा भेट भएको थियो पहिले। नलाग्नु थियो गीत सङ्गीतमा लागिहाल्यो। बुवा आमाले त है पढ्नुपर्छ त्यस्तो गर्नुहुन्न भन्दै हुनुहुन्थ्यो, तर मलाई हुटुटी त्यो लाग्यो कि म गएर केही कलाकार बन्छु।
प्रकाश गौतमजी, स्वागत छ कार्यक्रम लोकसिर्जनामा।
धन्यवाद राजकुमार सर।
बाल्यकाल कहाँ बिताउनु भयो, कस्तो रह्यो बाल्यकाल छोटकरीमा?
मेरो जन्म चाहिँ पाल्पा जिल्ला, हालको चाहिँ रैनादेवी गाउँपालिका वार्ड नम्बर 4 हो। पहिला छोरा गाविस वार्ड नम्बर 2 थियो, अहिले चाहिँ वार्ड नम्बर 4 रैनादेवी गाउँपालिका हो। अनि मैले त्यही नै मेरो स्कुल जीवन त्यही नै बिताएँ। स्कुलहरूमा सानैदेखि गाउने नाच्ने गर्ने, अनि त्यसपछि त्यही लैलैमा नाच्ने गाउने रहरमै काठमाडौँ छिरियो। अनि त्यसपछि अब गीत सङ्गीतमा चाहिँ अलि सङ्घर्ष गर्दैछु। गीतहरू अब अहिलेको अवस्थामा धेरै रेगुलर निकाल्न पनि नसकिने गाह्रो छ।
हजुर,
अब बाल्यकाल राम्रै गाउँमा राम्रै बित्यो, अनि अलि सहरतिर आएपछि पनि राम्रै छ। लगभग काठमाडौँ बसेकै 2 दशक भइसक्यो।
2 दशक भयो होइन? हजुर हजुर
अब काठमाडौँ छिरेपछि दोहोरीहरूमा कामतिर लागियो, दोहोरी साँझमा गीत गाइयो। लगभग मैले 12 वर्ष रेगुलर दोहोरीमा गीत गाएँ। अहिले चाहिँ दोहोरीमा गर्दिनँ, अहिले अब त्यही नाच्ने गाउनेतिर अनि संस्थागत काम अनि अलिअलि प्रोग्रामहरू त्यस्तैमा व्यस्त छ सर।
हजुर हजुर। पाल्पामा जन्मिनुभयो, पाल्पामै बाल्यकाल, स्कुले अवस्था त्यहीँ रह्यो।
रह्यो
बाल्यकालमा स्कुले अवस्था नाच्न गाउन पनि अगाडि नै हुनुहुन्थ्यो होला, सहभागिता जनाउनुहुन्थ्यो।
एकदम एकदम। स्कुलमा कार्यक्रमहरू अब शुक्रबार शुक्रबार कार्यक्रम हुन्थ्यो, त्यसमा चाहिँ हप्ताको एकचोटि महिनाको एकचोटि फेरि तपाईँको पुरस्कृतै हुन्थ्यो। त्यसमा मैले प्रायः गाउँथेँ, प्रायः फर्स्ट फर्स्ट भइरहेको थिएँ। अब त्यो मेरो फेरि कस्तो थियो भने टिपेर नगाउने के, अन the spot जे हुन्छ त्यसरी गाए जस्तै गाउने।
हजुर, ए जे हुन्छ त्यो लाइभ दोहोरीमा गाए जस्तै प्रत्यक्ष दोहोरीमा।
अनि एकचोटि मैले त्यस्तै कापी समातेर यसरी गीत गाएँ। अनि पछि सरले ल तिम्रो शब्दहरू ठिकै लाग्यो, शब्दहरू ल्याउ त भन्दाखेरि त कापी त खाली छ। अनि सरले के तिमीले चिटिङ गर्यो, के गर्यो, कसरी गर्यो भनेर एकदम त्यो चाहिँ मैले कहिले बिर्सिँदैन होइन।
हजुर हजुर।
अब पहिला पहिला त सरको के अरे नारायण पौडेल हुनुहुन्थ्यो, उहाँ अझै पनि त्यहीँ कार्यरतै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ।
कुन सर हुनुहुन्थ्यो नाम भन्न? नारायण पौडेल, अहिले पनि त्यही पढाउनुहुन्छ। हामी यति बेला उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ, उहाँलाई सम्झिन चाहन्छौँ नारायण सरलाई।
एकदम एकदम मैले मेरो स्कुललाई त सबैलाई मिस गर्छु, मेरो सरहरूलाई एकदम मलाई सबैले सपोर्ट गर्नुहुन्थ्यो नाच्न गाउनदेखि लिएर। अहिले पनि म हाम्रा गाउँमा भएका प्रोग्रामहरूमा कार्यक्रममा सम्झिनुहुन्छ, म जान्छु। सरहरूको आशीर्वाद र गाउँको मायाले जहिले पनि बोलाइरहन्छ, जान्छु।
हजुर, त्यति बेला विशेष गरेर कस्ता गीतहरू गाउनुहुन्थ्यो, सम्झना छ?
सम्झना छ, मैले एउटा गीत
अझै सम्भव हुन्छ भने पहिलोचोटि गाउनु भएको?
त्यो एउटा सम्झाएको छु मैले, के अरे मर्स्याङ्दीको तिर छुटने सैलो दाइ बेलैमा पर्नु पर्यो पिर भन्ने गीत, यो पुरानो गीत समथिङ आदरणीय दाजुको हाम्रो नारायण दाईको हो कि समथिङ दुर्गा दाई समथिङ हाम्रो यहीँ टिमको हो।
हजुर हजुर,
म बच्चै हुँदाखेरि त्यो गीत चाहिँ मलाई याद छ, त्यो गीत गाएको छु म।
धेरै गुनगुनाउनुहुन्थ्यो।
हो
भनेपछि त्यति बेला चलेका गीतहरू निकै न्याय दिएर गाउने प्रयास गर्नुहुन्थ्यो स्कुल पढ्दाखेरि होइन?
न्याय त के अब यसो ट्राई सकेसम्म।
सकेसम्म त्यति बेला त्यति सुर तालको ज्ञान नभए पनि आफ्नो खुबी अनुसार गाउने प्रयत्न गर्नुहुन्थ्यो र पुरस्कारहरू पनि पटक पटक ग्रहण गर्नुभयो।
हजुर थिएन। हजुर हजुर गर्थेँ म खेलकुदतिर पनि त्यस्तै गर्थेँ, दौडिने पनि दौडमा एकदम हाई जम्प लङ जम्प पनि खेल्ने, पुरस्कार लगभग हुन्थ्यो।
हजुर, अतिरिक्त क्रियाकलापबाट पनि पुरस्कारहरू प्राप्त गर्नुहुन्थ्यो।
हुन्थ्यो, गर्थेँ।
हजुर, अब त्यसपछि तपाईँको काठमाडौँको यात्रा भनौँ होइन, नेपाली गीत सङ्गीततर्फ अब जोडिनुपर्छ औपचारिक रूपमा पनि भनेर कसरी अगाडि बढ्नुभयो?
अब म काठमाडौँ आइसकेपछि दोहोरी साँझमा अब एउटा पाठशालाको हिसाबले पनि दोहोरी साँझमा काम गरियो, अर्को आफू यहाँ बसेर जीविका चलाउनु पनि गरियो। दोहोरी
हजुर, डाइरेक्ट काठमाडौँ आएर दोहोरी साँझमा पुग्नुभयो कि त्यति पहिला त त्यति ज्ञान पनि थिएन होला, अनुभव थिएन होइन?
त्यति थिएन, त्यति होइन।
कसरी पुग्नुभयो अनि कुन दोहोरी पुग्नुभयो?
दोहोरीमा एकदम मेरो काठमाडौँमा आउने बेलामा मसँग सँगै पढेको साथीहरू काठमाडौँ आएर काम गर्नुहुन्थ्यो। उहाँहरूले तपाईँ यत्तिको नाच्ने गाउने मान्छे त काठमाडौँतिर आउनु, सबै यसो त्यहाँ केही ठाउँहरू पाइन्छ, गर्न सकिन्छ भन्ने सल्लाह दिनुभयो। आएँ, आइसकेपछि चाहिँ तर धेरै दुःख पाएँ।
हजुर,
पहिला पहिला आएपछि यो बानेश्वरमा बसियो, अनि त्यहाँ साथीहरूले काम गर्ने, म त अब केही काम नगर्ने। अनि त्यसपछि के भयो, मलाई साथीहरूले अब दोहोरीमा झ्याप्प गएपछि काम पाइएन। अब हामीसित धेरै यस्तो अब एक्स्ट्रा कला पनि थिएन, हल्का गाउने अलिअलि अब गाउँतिर मादल बजाउने त्यस्तो थियो। अब यहाँ सबै चिज खोज्दो रहेछ, बजाउन नाच्न गाउन सबै खोज्ने। अनि त्यसपछि मलाई एउटा दोहोरी डाँफे दोहोरी सुन्धारामा थियो, अनि शान्ता
शान्ता नेउपानेले चलाउनु भएको थियो होला, जो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठा नेपालकी संस्थापक कोषाध्यक्ष पनि आजीवन सदस्य पनि हुनुहुन्छ।
आजीवन सदस्य संस्थापक कोषाध्यक्ष अनि उहाँको दोहोरीमा एकजना साथीको ठाउँमा ऊ कतै बाहिर कार्यक्रम गएको बेलामा उसको ठाउँमा गएँ। गएको 2-3 दिन गरेँ, अलिअलि गीत मात्रै गाएर त भएन यताउति भन्ने भयो। अरू अब अग्रज साथीहरूले पनि अलिकति अलि होच्या जस्तो गर्ने यताउति गर्ने गर्नुभयो। अनि त्यहाँबाट काम गर्दै गएँ, गरेको तपाईँको एक हप्ता जस्तोमा मैले त्यति बेला पनि अलिअलि कपाल पाल्थेँ कि
हजुर, अहिले जस्तै
शान्ता दिदीले यो भएन भाइ, कपाल पालेछ माथि ढाका टोपी लगाएको छ, यो त भएन भाइ कपाल काट्नु भन्नुभयो।
रहर इच्छा होइन?
अनि कपाल काट्न अब फेरि त्यति बेला मलाई फेरि मोडलको पनि जोस चलिरहेको थियो, अलिकति कपाल हल्लाएर मोडल खेल्छु भन्ने सोचेँ।
हजुर हजुर, कपाल पालेकै हुनुपर्ने त्यति बेला सोचिन्थ्यो।
अनि त्यहाँबाट सोचेको दिदीले त्यसो भने अलिक गाउनु नसक्ने, म ठिकै छ हुन्छ दिदी भनेर म त्यहाँ एक हप्ता 12 दिन जस्तो गएँ। त्यसपछि बसेँ रुममा। त्यहाँबाट त्यहाँ गएपछि दोहोरीको माहौल केही बुझेँ मैले। बुझेपछि यो गौशालामा एउटा ससुराली दोहोरी भन्ने थियो।
हजुर,
अनि ससुराली दोहोरीमा गएर चाहिँ 12-14 जना स्टेजमा कलाकार हुनुहुन्थ्यो। अनि सबैलाई लिडिङ गर्ने भएँ क्या म त्यहाँ गइसकेपछि। गएर एक दिन काम गरेँ। अनि काम
रातो पुल नजिकै होइन, गौशालाको तल।
हो। अनि त्यसपछि त्यहाँ गएर काम गर्दै गरेपछि त्यहाँ गएर अब ल तपाईँलाई तलब हुने भयो, अब काम तपाईँको फिक्स भयो गर्नुहोस् भन्नुभयो। ल त्यसो भए अब तलब पाइने भयो भनेर खुसी भएँ। अनि कति भन्दा त 1800,
1800 कति सालको कुरा यो?
यो 63तिरको होला,
63 सालतिर।
62-63 होला।
हजुर,
अनि दोहोरीमा त्यसो गरेपछि अब फेरि दोहोरी म बस्ने वसुन्धरा भयो, अनि चाबेलको गौशालामा दोहोरी भयो। दोहोरीले तपाईँको घरमा छोडिदिन, ट्याक्सी जान नमान्ने, टाढा भयो।
टाढा।
अनि फेरि म साथीहरूको कोर्डिनेसन गरेर साथीहरूको रुममा वसुन्धराबाट साइकलमा आउने चाबेलमा चाहिँ साथीहरूको कोठा थियो, साइकल चलाउँथेँ।
साइकल चलाउनुहुन्थ्यो त्यति बेला?
अनि त्यसै साइकलमा त्यहाँ आएर साइकल त्यहाँ राखेर अनि फेरि दोहोरी गएर फेरि साथी कोठामा आएर बसेर फेरि बिहान उठेर दोहोरी साइकल लिएर उता गएर फेरि दिउँसोको काम पनि गर्थेँ मैले।
हजुर,
अनि अब बाँच्नु त पऱ्यो।
त्यो 1800 त नपुग्ला
अनि नपुग्ला 1800 भनेको फेरि मलाई त्यो बेलाको 18,000 जस्तो भयो कि, यति खुसी भएँ कि म वाह मैले पनि तलब खान सक्ने भएँ अब गीत गाएर भन्ने भएर कोठाबाट पुग्थ्यो।
त्यति बेला। हो, हजुर हजुर हजुर, कोठा भाडा तिर्न पुग्थ्यो होइन?
अब फेरि कस्तै पनि बिहानको खाना लगभग कसो कसो गरेर खाजा साजा यताउति टारिन्थ्यो, बेलुका दोहोरीमा हुन्थ्यो होइन।
हजुर हजुर हजुर
अब कतिपय त हामीले बिहानको खानै खाइएन, दोहोरीमै खाएर समय गुजारियो।
हजुर, त्यही अनुसार तपाईँ त्यो दोहोरी साँझबाट जब आफ्नो यात्रालाई अगाडि बढाउनु भयो अनि अन्तिममा कुन दोहोरीबाट छोड्नुभयो?
हजुर। अनि त्यसपछि मैले त्यहाँ गर्दै गएँ। अनि बस पार्कमा धोरपाटन दोहोरी थियो पहिला, त्यहाँ पनि गरेँ। अनि त्यसपछि फेरि दोभान दोहोरी लैनचौरमा थियो, रेशम गुरुङ दाईको दोहोरी, त्यसमा पनि मैले काम गरेँ। अनि त्यस पछाडि फेरि त्यहाँ गरेपछि रमाइलो चौतारी बागबजारमा आएर फेरि त्यहाँ 6 वर्ष काम गरेँ। रमाइलो चौतारीमा आएपछि मैले धेरै कुराहरू पनि गर्न सिकेँ पनि, जाने पनि, र मलाई सपोर्ट पनि धेरै भयो क्या। रमाइलो चौतारीको एम श्रेष्ठ हुनुहुन्छ उहाँ, उहाँले चाहिँ एकदम सपोर्टेड मान्छे हुनुहुन्छ।
हजुर, याम श्रेष्ठ दाई
मलाई अहिलेसम्म पनि उहाँले माया गर्नुहुन्छ कि अहिलेसम्म पनि उहाँले एकदम मैले भनेको ठाउँमा नाइ पनि भन्नुहुन्न र उहाँले आएको कार्यक्रमहरू अहिले पनि बोलाउनुहुन्छ मलाई, एकदम हेरिरहनु भएको छ उहाँ।
सम्पर्कमा भइरहनु भएको छ।
त्यो लास्ट मेरो दोहोरी त एकदम
हजुर, उहाँलाई पनि हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसपछि तपाईँ दोहोरी साँझको यात्रा ब्रेक गर्नुभयो, अन्य व्यवसाय पनि सञ्चालन गर्नुभएको छ,
ब्रेक गरेँ। व्यवसाय पनि गरेको छु। अनि अब प्रोग्रामहरू हुने यताउति गीत सङ्गीतलाई।
विशेष गरेर गीत सङ्गीतलाई नै समय दिनुभएको छ मात्र दोहोरी साँझको।
अनि त्यस पछाडि संस्थातिर पनि आबद्ध भइयो। अब संस्थातिर आबद्ध भए संस्थालाई पनि समय छुट्याउनु पर्ने। अनि दोहोरी गर्दाखेरि धेरै कामहरू गर्नै नसकिने। अहिले फेरि पहिला जस्तो 12 बजे बन्द हुने, अहिले 3 बजे 5 बजीसम्म चल्दो रहेछ दोहोरी रातैभरि।
हजुर, रातैभरि हुन्छ।
त्यही भएर अलिकति चाहिँ अलिक गाह्रो भएको छ।
हजुर, त्यसले गर्दाखेरि पनि दोहोरी साँझको यात्रा तपाईँले विश्राम लिनुभएको छ, तर नेपाली गीत सङ्गीतमा जुन तरिकाले लागिरहनु भएको छ हामी उच्च सम्मान पनि व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुर
जब तपाईँ दोहोरी साँझमा आबद्ध हुनुभयो त्यसपछि अब गीत सङ्गीतमा पनि रेकर्डिङतर्फ पनि लाग्नुपर्छ, गीतहरू निर्माण गर्नुपर्छ, गीत गाउनुपर्छ आधिकारिक रूपमा पनि भनेर कसरी अगाडि बढ्नुभयो र पहिलो गीतको बारेमा कुरा गरौँ।
हजुर। पहिलो गीत मैले 63 सालतिरै गरे हो। अब गीत गाउँदै गर्दै, अब गीत गाउँदै नाच्दै हिँड्ने भइसकेपछि त एउटा आफ्नै गीत पनि त चाहियो भन्ने पनि भयो।
हजुर,
अनि त्यसपछि एकजना मेरो साथी हुनुहुन्थ्यो, उहीँ गाउँकै साथी, उहाँ पनि आउनुभयो काठमाडौँ, रामु थामी मगर हुनुहुन्छ होइन। अनि उहाँले र मैले अब ल गरौँ न त गीत भन्ने कुरो भयो। अनि त्यहाँबाट गरियो, उहाँले र मैले बसेर शब्द लय दुइटैले बनाइयो। अनि त्यो गीतलाई फेरि अब त्यति बेला हामीले गाएको गीत चल्दैन थियो। अब स्टुडियोमा गयो राजु परियार चाहिने, अब कम्पनीमा गयो राजु परियार चाहिने। अनि त्यसपछि आदरणीय दाइ राजु परियारले फर्स्ट गीत मेरो पहिलो गीत गाइदिनु भयो। अनि त्यसमा लक्ष्मी नेउपाने दिदी र राजु दाई र हामीले अगाडि ए साइडमा गाइयो, अनि बी साइडमा विष्णु माझी र हाम्रो रामु साथी र मैले गाइयो।
मिलेर गाउनुभयो। हजुर,
अनि त्यति बेला ए साइड बी साइड अडियोको टाइम थियो, क्यासेटको पाला थियो।
क्यासेटको पाला थियो होइन, अडियो क्यासेट।
अनि गीत त रेकर्ड गरियो, सबै गरियो, तपाईँको कम्पनी आफूसित छैन, अब निकालिदिने कोही मान्छे छैन। कम्पनी धेरै धाइयो। अनि धाउँदा धाउँदा कतै पनि पाइएन। नयाँलाई त्यति बेला धेरै गाह्रो, अब हामीले गाएको त एक त नचल्ने, अनि त्यसपछि अर्को कुरो दाइले राख्दा पनि अब टाइमै पाउन गाह्रो। त्यहाँबाट फेरि त्यति बेला मलाई सत्यवती म्युजिक प्रणालीका प्रोपाइटर अर्जुन कौशल, अनि उहाँले पनि मलाई सपोर्ट गर्नुभयो। त्यति बेला अर्जुनले कौशलले उहाँको कम्पनीबाट मेरो गीत बजाउन पठाइदिनु भयो।
हजुर,
अनि अडियो राम्रै भयो। अब त्यति बेला आफैले झोलामा बोकेर गाउँतिर सबैलाई है मैले गीत निकालेको छु भन्दै त्यस्तै
पालपाली पनि पर्नुभयो होइन। अर्जुन कौशल अत्यन्तै लोकप्रिय कलाकार, सर्जक,
अर्जुन कौशल उहाँलाई पनि म सम्मान गर्न चाहन्छु, उहाँले मलाई धेरै सपोर्ट गर्नुभयो। अनि त्यसपछि त्यो गीतमा मैले चाहिँ मोडल खेलेँ, नाचेँ होइन, अभिनय हजुर गरेँ।
आफैले अभिनय पनि गर्नुभयो, नाच्नुभयो।
त्यस पछाडि त्यो भइसकेपछि त्यो 2-3 वर्ष ग्याप भइसकेपछि मैले अर्को
लगानी जुन गर्नुभएको थियो त्यो लगानी उठाउन सफल हुनुभयो कि भएन त?
लगानी अब अडियोबाट 3 क्यासेट बेचेर त त्यस्तो भएन हजुरको। अब त्यो गीत गरेपछि कार्यक्रमहरू पाइयो, जस त्यताबाट मेकअप गरियो भन्न पऱ्यो।
हजुर हजुर, गायक भन्ने एउटा आधिकारिक रूपमा पनि गरायो, चिनायो।
गरायो, फर्कासको यो गीत छ है भनेर अब जस मलाई चिन्ने लिएर पछि गएर अब इष्टमित्र धेरैले सपोर्ट गर्नुभयो, माया पनि गर्नुभयो।
घर परिवार, गाउँका इष्टमित्रहरू होइन, पालपालीहरूले।
त्यो गीतहरू अझै पनि धेरैले त्यही गीतको मलाई भन्नुहुन्छ कि फर्स्ट गीतकै त्यहीको गीतको तपाईँको त्यो राम्रो थियो, त्यो गीत बसाउन त जुन तारा भयो भन्ने थियो होइन।
हजुर
अनि मिठो अब राजदलले गाउँदा राम्रै भएको थियो। अब हामीले नयाँ नयाँ गरेको कस्तो त्यो त अब शब्द लय अलिकति उ भयो होला, तर राम्रै भयो त्यो गीतबाट।
हजुर
त्यस पछाडि अब गीतहरू गर्नुपर्छ भनेर मैले अरू दोहोरीहरू पनि गरेँ। अनि त्यस पछाडि होइन नि होइन तिमी नै यो जीवनको सहारा अरू कोही छैन भन्ने दिनेश रञ्जनजी र मैले गरियो। दिनेश रञ्जनलाई पनि सम्झन चाहन्छु, उहाँले पनि रमाइलो चौतेरमा हामी सँगै काम गर्थ्यौँ, अनि उहाँले सपोर्ट गर्नुभयो।
हजुर,
अनि त्यो गीत पनि गरेँ। त्यस पछाडि पछि गएर फेरि सालेजोहरू गरेँ, तिजका गीतहरू गरेँ, अहिले पञ्चबाजा।
सबै प्रकारका गीतहरूमा सिर्जना सँगसँगै आवाज सजाउनु भएको छ।
हजुर हजुर
हजुर, लगभग त्यो पहिलो गीत जुन 62-63 सालमा राजु परियारलाई साथमा राखेर जुन गीत निर्माण गर्नुभयो, बनाउनु भयो र अहिलेसम्म आउँदाखेरि तपाईँले पञ्चेबाजाका गीतहरू होइन, सालैजो गीतहरू समग्रमा लगभग कति गीतहरू भयो होलान्
हजुर। अहिले मेरै आफ्नै त आफ्नै मेरै नामको त त्यही 7वटा जति गीत भयो होला नि, धेरै त मैले गरेको छैन। मैले अब धेरै आफ्नो नामबाट धेरै ग्यापमा गरेँ।
आफ्नो नामबाट?
अब अरूको गीतमा गाइदिने नाचिदिने त धेरै छन्, मैले अब अभिनय गरेका गीतहरू धेरै छन्।
हजुर
अब मेरै आफ्नै भनेर उ गरेका चाहिँ त्यही 7-8वटा छन् गीत
हजुर हजुर, सबैमा तपाईँ अभिनयको हिसाबले पनि जोडिरहनु भएको छ र अब जुन एउटा आफ्नै जिल्लालाई पनि समेटेर बनाउनु भएको छ होइन, माया पालपालीको जुन गीतले तपाईँलाई पनि अनि श्रोतालाई पनि कार्यक्रम लोकसिर्जनामा स्वागत पनि गरिसकेका छौँ।
जोडेर। हजुर एकदम
सँगसँगै सालैजो ज्यानले माया लगायत केही गीतहरू तपाईँले पहिलो गीतदेखि अहिलेसम्मका केही दुई तिनवटा गीतहरूको एक एक टुक्का हामी यस बिचमा सुन्छौँ।
एकदम। मेरो पहिलो गीत बसौँ न त जुन तारा भई लगाउँ माया साटौँ न पिराथी परेवाको उडौँ जोडी झैँ भन्ने यो फर्स्ट गीत हो होइन।
हजुर, पहिलो गीत, यो गीतबाट औपचारिक रूपमा तपाईँको गायन यात्रा पनि अगाडि बढ्यो।
अगाडि बढ्यो। त्यस पछाडि अर्को गीत थियो तिमी नै हो जीवनको सहारा अरू कोही छैन, भन्दा पनि दियोलाई बाती उल्टै शङ्का गरिदिन्छौ म माथि, होइन नि ए होइन, तिमी नै हो जीवनको सहारा, अरू कोही छैन।
हजुर, धेरै धेरै धन्यवाद छ।
यो दोस्रो गीत थियो। अब अर्को मेरी ब्युटी भन्ने तिजको गीत थियो। पोहोर निलायौ त्यही रातो साडी, पोहोर निलायौ त्यही रातो साडी, यसपालि निलो लाउन मेरी ब्युटी, अरू दिनभन्दा झन् राम्री भइछौ, अरू दिनभन्दा झन् राम्री भइछौ, एकैछिन काखमा आउन मेरी ब्युटी, एकैछिन काखमा आउन मेरी ब्युटी। यो तिजको गीत।
हजुर, पर्वका गीत पनि निर्माण गर्नुभएको छ।
अब अर्को चाहिँ त्यस पछाडि मैले सालेजो गरेको थिएँ। बगलुङको काली पाल्पाको भैरव सालैजो गोर्खाको मन कामना, आहा गोर्खाको मन कामना, आँखैले भन्छ लगाइहालौँ माया सालैजो मुखले नै नभन, मैले माया ज्यान भनी फुकाउने ज्यानले माया खै किन लुकाउने, मैले माया ज्यान भनी फुकाउने ज्यानले माया खै किन लुकाउने।
हजुर, धेरै धेरै धन्यवाद छ। र अब हामी माया पालपालीको पनि सुन्छौँ तपाईँको यति बेलाको आवाजमा एक टुक्का, होइन?
तानसेनमा भेट भएको थियो पहिले, लजाइ लजाइ बोलाइथ्यौ आफैले आउँछ झलीको भएको थियो पहिले, लजाइ लजाइ बोलाइथ्यौ आफैले आउँछ झलीको, आउँछ झलीको, बिर्सियौ कि सम्झना छ झै पाल पालीको, बिर्सियौ कि सम्झना छ झै माया पालपालीको।
हजुर, धेरै धेरै धन्यवाद छ। तपाईँले गाउनुभएका केही गीतहरू, सबै गीतहरू हामीले अलिकति सम्भव पनि नहोला होइन, केही गीतहरू सुनाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र आजको कार्यक्रम लोकसिर्जनालाई प्रायोजन गरिदिएको छ पलपल अनियन केश तेलले। कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउनको लागि प्रयोग गर्न सकिन्छ पलपल अनियन केश तेल। सम्पर्कको लागि 9851061246 श्रोताले पनि सम्पर्क गर्नुहोला। आज हामी लोकप्रिय कलाकार प्रकाश गौतमसँग छौँ। गायक पनि हुनुहुन्छ, अभिनय पनि धेरै गीतहरूमा गर्नुभएको छ। सँगसँगै संस्थागत हिसाबले राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय नयाँ बस पार्क समितिका प्रथम उपाध्यक्ष तथा कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ प्रकाश गौतमजी। हामी संस्थागत कुराकानी गरौँ होइन, संस्थामा कसरी जोडिनुभयो र संस्थाले अहिले के कामहरू गरिरहेका छन् तपाईँ मार्फत, अहिले के कस्तो भइरहेछ?
एकदम। संस्थामा कस्तो भयो भने अब नलाग्नु थियो, गीत सङ्गीतमा लागिहाल्यो। गीत सङ्गीतमा लागिसकेपछि गीत सङ्गीत पनि एउटा छाता सङ्गठन छ भन्ने सुनियो, अनि त्यसमा आबद्ध भएर गीत सङ्गीतकै लागि केही आवाजहरू उठाउने, गीत सङ्गीतमा परेका पीडाहरूलाई सहज गर्ने माध्यम हो भन्ने थाहा पाइसकेपछि तपाईँको मलाई म पहिला त प्रतिष्ठानदेखि बाहिरै थिएँ, अनि मलाई सागर बिरैजी, कृष्ण आँसु अनि अर्जुन थापा जीहरूले तपाईँ जतिको मान्छे त संस्थागत भएर जानुपर्छ, तपाईँहरू आउनु बस्नुपर्छ भन्नुभयो। अनि साथीहरूले भनिसकेपछि नाइ नभनिकन म बसेँ। बसेपछि सदस्यमा बसेँ, त्यसपछि द्वितीय उपाध्यक्ष भएँ, अनि प्रथम उपाध्यक्ष भएँ। अनि त्यसपछि आएर अहिले तपाईँको अध्यक्ष सुभाष असलामी थापा मगर हुनुहुन्थ्यो, उहाँको वैदेशिक रोजगारमा जापानको बसाइ हुने भएको भएर अनि उहाँले संस्थामा राजीनामै दिएर अब चाहिँ तपाईँले कार्यकारी गरेर चलाउनुहोस् भन्नुभयो। त्यसपछि हाम्रो अब मैले त्यो उहाँको राजीनामा पत्र केन्द्रसम्म पनि पुर्याइसकेँ, तर विधानमा हाम्रो अलि अस्पष्ट रहेछ।
हजुर,
अनि अहिले चाहिँ विधानसभा भयो, सम्पन्न भइसकेको छ।
सम्पन्न भइसकेको छ।
विधानसभाले चाहिँ अब चाहिँ कार्यकारी हुन मिल्ने अनि एउटा विशेष साधारण सभा राखेर अनि कार्यकारी हुने भन्ने भएको छ। अब चाहिँ अहिले जे सुभाषजी गइसकेपछि पुरै अब कार्यकारी नभए पनि कार्यभागले सबै काम गरिरहेको छु।
हजुर, कार्यवाहक। हजुर हजुर हजुर,
अहिले भर्खर एउटा तिजको बेलामा तिज महोत्सव, तिज प्रतियोगिता कार्यक्रम पनि गरियो।
भव्य अनि सभ्य तरिकाले इन्द्रेणीको स्टुडियोमा सम्पन्न गर्नुभयो।
एकदम हजुर, एकदम म छोटो thank you, धन्यवाद।
हामी बधाई तथा शुभकामना ढिलै भए पनि व्यक्त गर्न चाहन्छौँ।
छोटो समयमा कार्यक्रम गर्नु पर्यो, किन भन्दा मेरो साधारण सभा पनि त्यही बेलामा थियो, 8 गते साधारण सभा, 21 गते तिज थियो। तिजको भित्रै गर्नुपर्ने तिजको कार्यक्रम एकदम एक हप्ताको तयारीमा गर्दाखेरि धेरै कुराहरू छुट्याए पनि होला अनि धेरै गर्न अब कतिको सकियो। तर कार्यक्रम चाहिँ मलाई सपोर्ट धेरै राम्रो कृष्ण कडेल दाइले इन्द्रेणीबाट पनि ठुलो सपोर्ट गर्नुभयो। अब केन्द्रबाट अध्यक्ष रिता थापाज्यूदेखि लिएर सबैको सपोर्ट मिल्यो। पिएन सापकोटा पूर्व अध्यक्ष आदरणीय चन्द्र शर्मा दाजु, त्यसै गरी दुर्गा रामेश दाजुहरूबाट पनि सरसल्लाह साथ सपोर्ट पाएर कार्यक्रम जे होस् सोचे जतिको त गर्न सकिएन होला, त्यही पनि कार्यक्रम राम्रै भयो भन्ने सबैको उ चाहिँ राम्रै गरियो।
हजुर, राम्रो गर्नुभएको छ, हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। र तपाईँले सामाजिक सेवामा विशेष गरेर साङ्गीतिक हिसाबले पनि तपाईँ व्यक्तिगत रूपमा पनि संस्थागत हिसाबले पनि धेरै कलाकारहरू पनि जन्माउनु भएको छ।
एकदम
जुन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठा नेपालको एउटा स्लोगान पनि छ होइन, नयाँलाई प्रोत्साहन गर्ने र अग्रजलाई होइन सम्मान गर्ने, जुन तरिकाले तपाईँले धेरै कलाकारहरू पनि बनाउनु भएको छ, यो विषयमा पनि अलिकति कुरा गरौँ।
प्रोत्साहन, सम्मान एकदम। मैले गाउँतिर नयाँ आउने भाइ बहिनीहरू नयाँ कला गला भएकालाई पनि सपोर्ट गरेर अब रकी बहिनी हुनुहुन्छ अब सुस्मिता परियार, उहाँलाई पनि मैले बुटोलमा म कार्यक्रममा गएको थिएँ। कार्यक्रममा जाँदाखेरि त्यहाँ संयोगवश उहाँसँग भेट भयो, उहाँले गीत पनि गाउनुभयो। त्यसपछि हामी दुई चारजना पत्रकार साथीहरू धेरै चाहिँ हुनुहुन्थ्यो त्यहाँ, पत्रकारकै कार्यक्रममा थिएँ क्या म गएको थिएँ।
हजुर
त्यति बेला साथीहरू हुनुहुन्थ्यो, ल यो बहिनीलाई यताउति गर्नुपर्छ भन्ने साथीहरूको सपोर्ट पनि आयो, सल्लाह पनि आयो र मैले बहिनीलाई अब केही गर्नुपर्छ भनेर अनि गीत गाउनु लगाएँ। राम्रो गीत गाउनुभयो। अनि काठमाडौँ ल्याएँ। काठमाडौँ ल्याएपछि पनि अनि त्यो बहिनीको प्रसङ्गमा हाम्रो के अरे सत्यवती कला केन्द्रको प्रोपाइटर आदरणीय उद्दिराम खड्का मेरो पनि गुरु हुनुहुन्छ उहाँ होइन, उहाँसँग पनि जोडियो हामी।
हजुर,
अनि उहाँहरूले दर्पण कार्यक्रम जस्तोमा गएर धेरै मिठो गीतहरू गाउने अवसर दिनुभयो। अनि त्यस पछाडि त्यो बहिनीलाई हामीले चाहिँ यहीँ काठमाडौँमा राखेर 9 क्लासदेखि एसएलसी पास गराइयो, गरिसक्नुभयो।
एसएलसी पास गरिसक्नुभयो? एसएलसी।
अनि त्यसपछि अहिले चाहिँ बहिनी का आफ्नै कार्यमा हुनुहुन्छ, मसँग त हुनुहुन्न, 9 बार मैले राखेर अब होस्टेलै राखेर एकदम धेरैले आश्वासन त दिनुभयो बहिनीलाई सपोर्ट गर्छौँ भन्न, तर चाहिँ अलिक गाह्रो चाहिँ गाह्रो भयो पछि गएर।
हजुर
तर बहिनीलाई चाहिँ एसएलसी पास पनि एससी पास गराइसकेपछि अहिले बहिनीले कलेज जोइन गरेर आफै पढ्दै हुनुहुन्छ। आफ्नो दाइ पनि हुनुहुन्न रहेछ, दाइसँग बस्दै हुनुहुन्छ।
हजुर, राम्रो गरिरहनु भएको छ, यो तपाईँको पुण्य काम पनि हो होइन।
अब सकेसम्म गरिरहनु भएको छ। Thank you.
धेरै राम्रा कामहरू गर्नुभएको छ, अझै राम्रो कामको हामी शुभकामना पनि दिन चाहन्छौँ।
हजुर
र तपाईँ जुन तरिकाले लागिरहनु भएको छ नेपाली लोक संस्कृतिको जगेर्ना गर्न भनेर, कतिको सन्तुष्टि हुनुहुन्छ समग्रमा आर्थिक सँगसँगै?
होइन, समग्रमा होइन, आर्थिक त अब त्यस्तो आर्थिकमा त माइनसै हुन्छ। सामाजिक काम गर्छु, सेवा गर्छु भनेपछि त आर्थिक त नामै लिनु पनि मिल्दैन। अनि फेरि म कस्तो खालको मान्छे भन्नुहुन्छ भने मैले चाहिँ आर्थिक पाटो नसम्हाल्ने। मसँग म अहिले कार्यवाहक अध्यक्ष, अब अध्यक्ष त अब लगभग मेरो विशेष आर्थ भइसकेको छ।
अध्यक्ष नै हो होइन? हजुर
मैले के भन्छु भने मिटिङमा पनि र मेरो कार्य समितिलाई पनि आर्थिक पाटो मलाई नछुवाइदिनुहोस्, मलाई हिसाब दिनुहोस्, त्यो काम कोषाध्यक्षको है।
हजुर
म आर्थिकमा चाहिँ मलाई नमुछ्नु होला, तर मलाई क्लियर हिसाब चाहिँ दिनु होला, तर आर्थिक मसँग टच नगराउनु होला भने म त्यसरी आर्थिक एकदम पारदर्शी काम गर्नु खोज्ने।
हजुर
कतिपय सङ्घ संस्थामा कतिपय साथीहरूले डुबाए भन्ने पनि कुरा सुनिन्छ, त्यस्तो चाहिँ मलाई छैन।
हजुर हजुर
म सङ्घ संस्थामा लाएर विशुद्ध मेरो आफ्नै खर्च गरेर मैले त्यत्रो कार्यक्रम पनि मेरै बाइक गुडाएर हिँडेँ, जताततै सबै मेरै खर्चबाट काम गरेँ। मैले त्यो आर्थिकबाट उ गर्दिनँ। म चाहिँ संस्थागत काम गरिसकेपछि एउटा सेवामा लागिसकेपछि आर्थिकलाई एकदम पारदर्शी हुनुपर्छ र क्लियर हुनुपर्छ भन्ने मान्छे हो
हजुर। संस्थागत हिसाबले त जुन आर्थिक पाटोबाट तपाईँ क्लियर हुनुहुन्छ, व्यक्तिगत रूपमा अनि परिवारको रूपमा पनि तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ त?
एकदम। अब परिवारको रूपमा अब गीत सङ्गीतबाट पनि अब ठिकै छ, अब अडियो भिडियोबाट त खासै त्यस्तो ऊ छैन। म कार्यक्रमतिरबाट यताउतिबाट अलिकति मलाई प्लस पोइन्ट हुन्छ। अनि मैले सानो बिजनेस पनि गर्छु। अनि मेरो पसल छ, मेरो श्रीमतीले पसल पनि हेरिदिनुहुन्छ अनि स्टाफहरू हुनुहुन्छ। अनि त्यताबाट पनि जे होस् मलाई काठमाडौँमा बसेर हातमुख जोड्नलाई पुगेको छ।
हजुर, जस परिवार पनि तपाईँ यो क्षेत्रमा लागिरहँदाखेरि खुसी हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ।
अनि एकदम एकदम खुसी हुनुहुन्छ। बुवा आमादेखि लिएर दाजुभाइहरू सबैले सपोर्ट गर्नुहुन्छ, राम्रो गर्नुपर्छ भन्नुहुन्छ।
हजुर,
ठिक छ। फ्यामिलीबाट अब श्रीमतीको पनि फुल्ली सपोर्ट छ, उहाँले पनि अब जता गए पनि जे गरे पनि खुल्ला छोडिदिनुहुन्छ,
नेपाली गीत सङ्गीतको लागि ल केही गर्नुहोस् भनेर छुट्याउनु भएको छ।
गर्नुहोस्। एकदम एकदम।
सब परिवार यतै हुनुहुन्छ कि?
होइन, यता मेरो दाई भाउजू र दाईको फ्यामिली र मेरो फ्यामिली यहाँ छ। अनि बुवा आमा गाउँमै हुनुहुन्छ, अनि माइली दाई र ठुलो दाई गाउँमै हुनुहुन्छ। हामी दुई भाइ यहाँ काठमाडौँ बस्छौँ, अनि बुवा आमा उतै हुनुहुन्छ,
हजुर, दुई भाइको परिवार यतै हुनुहुन्छ।
यतै हुनुहुन्छ। हजुर,
हजुर, जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ, जसको कारणले गर्दाखेरि पनि तपाईँ समय दिइरहनु भएको छ नेपाली गीत सङ्गीतको लागि।
एकदम एकदम। मलाई त फ्यामिलीबाट सपोर्ट भएरै म अगाडि बढिरहेको छु। अब मैले आउटिङ त्यस्तो यताउति मैले अब गीत गर्नलाई स्पोन्सर पनि पाउँदिनँ, हेर्नुहोस्, मैले त्यो माग्न पनि जान्दिनँ होइन।
हजुर
आजकल त छ नि स्पोन्सर आएर काम गर्ने भन्ने चलन छ।
हजुर
अब मैले चाहिँ सकेसम्म आफ्नै पसिनाले कमाएर गरिरहेको छु। त्यसले गर्दाखेरि आफूले गरेको चिजहरूमा धेरै माया पनि लाग्छ र अलिकति अब चिन्तन पनि हुन्छ, गीतहरू अलिकति नआउँदाखेरि अब त्यस्तै छ।
हजुर, सङ्घर्ष कतिको गर्नु पर्यो त प्रकाश गौतम यहाँसम्म आइपुग्दा?
सङ्घर्ष त धेरै गरियो, अहिले सजिलो छ, पहिला त धेरै गाह्रो थियो हेर्नुहोस्। अब पहिला हामीले आउँदाखेरि अब सबै चिज चाहिने, अहिले अब एउटै दोहोरीमा पनि लगभग धेरैजना स्टाफहरू हुनुहुन्छ र कसैले गाउने मात्रै काम गर्नुहुन्छ, कसैले बजाउने मात्रै गर्नुहुन्छ। पहिला थोरै थोरै हुन्थ्यो अनि सबै काम गर्नुपर्ने। अनि त्यसपछि मलाई त के गाह्रो भने सामकोसी बस्ने, अनि मेरो कला केन्द्र मैले सिक्ने घर चाहिँ बबरमल भयो। राति 2 बजेसम्म, 12 बजे दोहोरीबाट गएँ, 1-2 बजिहाल्छ सुत्दाखेरि। अनि बिहान उठेर 5 बजे फेरि साइकल लिएर सामाकोसीबाट बबरमल जान्थेँ म।
हजुर,
अनि सत्यवती कला केन्द्रमा गएर खड्क बुढा मगरसँग मादल सिकेँ। अनि त्यसपछि अब उद्दिराम खड्का अनि उहाँको भाउजू वीरकुमारी खड्का हुनुहुन्छ, उहाँ डान्स
उहाँहरूसँग डान्स भोकल पनि होला।
अलिअलि भोकल पनि सिकियो। अनि त्यसपछि अनि शिशिर योगी सरसँग अलिअलि भोकल पनि सिकियो।
हजुर
भोकल मैले धेरै सिकेन, किन भन्दा टाइमै पुगाउनु सकिएन क्या, सबै सिक्नुपर्ने, अनि काम पनि गर्नु छ, अनि बेलुका दोहोरी पनि जानु छ, उता दिउँसो ड्युटी पनि गर्नु छ, खाना पनि पऱ्यो।
हजुर
अनि त्यो हिसाबले गर्दाखेरि पूर्ण सिक्न पाइनँ, तर समग्र रूपमा चाहिँ सिकेँ। मेरो फर्स्ट मेरो कोरियोग्राफरै हाम्रो उद्दिराम सरको श्रीमती वीरकुमारी खड्का हुनुहुन्छ।
हजुर,
अनि उहाँले चाहिँ मलाई 5 दिन यसो नाच्न सिकाएर नचाउनु भएको पहिलोपटक।
पहिलोपटक उहाँलाई हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ, जसले गर्दाखेरि आज पनि नाचिरहनु भएको छ, होइन?
एकदम एकदम उहाँहरू त मेरो एकदम कर्मको बुवा आमा मान्छु कि, मेरो गुरु नै उद्दिराम खड्का मान्छु होइन। अहिले उहाँलाई जहिले पनि सम्मान गर्छु। त्यति बेलाका साथीहरू धेरै हुनुहुन्थ्यो, कृष्ण रेउले दाजुलाई पनि सम्झिन जान्छु, उहाँले पनि नाच गर्न सिकाउनुहुन्थ्यो। म पहिला कोरस नाच्न पनि हिँडेँ धेरै होइन,
हजुर, धेरै सङ्घर्ष गर्नुभयो।
धेरै कोरस नाच्न हिँडेँ, 500 रुपियाँ पाइन्थ्यो अनि त्यही भए नि हुन्थ्यो एक दिनको 500।
हजुर, एक दिनमा कोरसमा नाचेको र त्यसरी सङ्घर्ष गर्दा गर्दै आज यो अवस्थामा आउनु भएको छ।
एकदम।
र अब जुन तपाईँ यो क्षेत्रमा रहनुमा मुख्य प्रेरणाको स्रोत कसलाई लिनुहुन्छ?
अब म यो क्षेत्रमा त मेरो एक त म आफैले मनले नै चाहेको, म बच्चैदेखि रेडियोमा टिभीमा देखिन पाएँ, मलाई प्रकाश भनेर कसैले मेरो गीतहरू टिभीमा हेर्दिन बजाउन पाएँ भन्ने बहुत रहर थियो। अनि त्यसपछि म घरको सल्लाहले होइन, म आफै भागेर काठमाडौँ आएको क्या गीतको हुटुटीले होइन।
हजुर हजुर
बुवा आमाले त है पढ्नुपर्छ त्यस्तो गर्नुहुन्न भन्दै हुनुहुन्थ्यो, तर मलाई हुटुटी त्यो लाग्यो कि म गएर केही कलाकार बन्छु यसो भन्नु। अरूको देख्दा सुन्दा पनि मैले तपाईँको म गीत सङ्गीत कसरी प्रेरित भयो नि, त्यो गाउँतिर पहिला एउटा ऊ आउँथ्यो कि रेडा समथिङको के भू संरक्षण हो के भन्ने एउटा ऊ आउँथ्यो कि प्रोजेक्ट, त्यसले गाउँतिरको त्यो ठाडो बाटोहरू अप्ठ्यारो बाटोहरू बनाउने, ढुङ्गा छापेर एकदम बाटोहरू बनाउने।
हजुर हजुर
म स्कुल मिस गरेर बुवालाई छली छली त्यो गर्नु उसमा काम गर्न गएर अनि 15 दिन काम गरेर 1100 पैसा जम्मा गरेर एउटा फिलिप्स रेडियो किनेर मैले गीत सुन्थेँ कि, टिभी थिएन त्यति बेला है, अनि घरमा टिभी थिएन, अनि त्यसरी सुन्थेँ।
हजुर हजुर हजुर, थिएन,
त्यहाँबाट सुन्दाखेरि चाहिँ त्यस पछाडि होइन यसले यस्तो गर्यो भने बुवाले पनि अलिकति यसलाई गीत सङ्गीततिर मन रहेछ क्या हो भन्ने अलिक बुझ्नुभयो।
त्यतापट्टि समय दिनु पर्यो छोरालाई भन्ने सोच पनि भयो होला।
सोच भयो। अनि त्यहाँबाट मैले चाहिँ त्यस्तो थियो कि मलाई। अनि त्यसपछि अब अरूको पनि देखेँ। अनि अब हाम्रो गाउँ समाजमा लगभग मेरो भेगबाट चाहिँ लगभग मै नै होला क्या फर्स्ट त्यताबाट कलाकारितामा लागेको। अब त्यस पछाडि अहिले त धेरै हुनुहुन्छ होइन।
हजुर, पाल्पाको धेरै हुनुहुन्छ तपाईँको?
होइन, मेरो भेगको भने पाल्पाको त हाम्रो अगाडिको त अग्रज दाइहरू त धेरै हुनुभयो, तर मेरो भेगमा चाहिँ
हजुर, धेरै हुनुहुन्छ तपाईँको ठाउँमा।
ठाउँमा लगभग रैनादेवी गाउँपालिकामा फर्स्ट मै चाहिँ थिएँ कि अहिलेको अवस्थामा।
हजुर हजुर
अहिले त धेरै हुनुहुन्छ। अनि त्यसपछि गीत सङ्गीत चाहिँ त्यो भयो। अनि त्यसपछि घरतिरकोले अब घरबाट चाहिँ बिस्तारै मैले गर्दै गएँ, अनि त्यसपछि सपोर्ट हुँदै गयो, राम्रो हुँदैछ।
हजुर, त्यो तरिकाले अहिले लागिरहनु भएको छ।
हजुर।
र सँगसँगै अब नेपाली गीत सङ्गीतमा लागिसकेपछि तपाईँलाई बिर्सनै नसक्ने त्यस्ता क्षण छन् सुख अनि दुःखको छोटकरीमा सम्झिनु पर्दा?
दुःख त अब काठमाडौँ आएपछि दुःख चाहिँ धेरै पाइयो। प्राय बिहानको खाना खाइन्थेन हेर्नुहोस्, पैसा पनि हुन्थेन। अनि बेलुका दोहोरिया गयो, झ्याम्म अलि सक्दासम्म खायो, फेरि बेलुका खाना 10 बजे 11 बजीतिर खायो, 10 बजीतिर खाने, अनि त्यहीँ नाच्ने गाउने उफ्रिँदा सकिसक्दो रहेछ।
हजुर
फेरि बिहान भोक लाग्थ्यो, बिहान पानी खाँदै बस्दै गऱ्यो। अनि त्यसपछि पछि मैले दिउँसोको डे पनि जब गर्न लाएँ। अनि जब गर्न लागिसकेपछि दिउँसो खाना पनि भयो, अलिकति म चाहिँ त्यसरी मिलाउन थालेँ।
हजुर, भनेपछि दिउँसोको जागिर नगर्दासम्म एक टाइम मात्रै खानुहुन्थ्यो, दोहोरी साँझमा साँझ बेलुका खाने, अनि बिहान चाहिँ भोक लाग्यो भने पानी मजाले पानी खाएर।
नत्र भने त अब एकदम एक टाइम मात्रै खाइयो अब प्रायः। पानी खाने। अब कस्तो हुन्थ्यो भने अलिअलि पैसा टिप्स हुन्थ्यो, अनि 4-5 जना साथीहरू बस्ने, अब एउटाले पैसा हाल्यो भने उसैको लिएर खाइदिने, अरूले पैसा नहाल्ने, त्यस्तो हुन्थ्यो कि त्यो खोल्टीमा पैसा भएर पनि साथीले गर्दाखेरि खान नपाउने कन्डिसन हुन्थ्यो कि पैसा साथीले सबैले ननिकालिदिने, एक दिन निकाले 5 दिन ननिकालिदिने, त्यसपछि त गाह्रो हुने।
हजुर
अनि अलिअलि भएको पनि अब बचाएर राखेर भए पनि अब के त स्वाट्ट बाहिर निस्केर एक्लै केही खायो खायो, नत्र पनि साथीसँग ग्रुप भयो भने खानै नपाइने।
हजुर
अनि अब कपडा धोएर राख्यो, जुन सफा छ त्यो साथीहरू लगाइदिएर हिँडिदिने, हेर्नुहोस् है कति समस्या।
हजुर, त्यो क्षणहरू सम्झिरहनुहुन्छ,
अनि एकदम अझै त्यसपछि त्यति बेला बस्दाखेरि एउटा रुममा 2 जना सुत्ने पलङ थियो, हामी 5 जना थियौँ। अनि सुत्नै नमिल्ने कि अब तेर्सो पारेर सुत्ने पनि खुट्टा भुइँमा ज्यान मात्रै राखेर सुत्ने। अनि त्यसपछि त्यहीँमा पनि एकदम उडिस लाएर तपाईँको गाह्रो भयो। हाम्रो स्टोभ बाल्ने एउटा ठ्याक्क उसको प्लास्टर गरेकै उ थियो किचन टेबल जस्तो, त्यसमा स्टोभ बाल्दा तातो भएर त्यहाँ उडिस जानु भने एउटा तन्ना बिछाएर म त्यहाँ सुत्थेँ कि।
त्यति दुःख गर्नुभयो जसले गर्दा अहिले सुखका क्षणहरू प्रशस्त आइरहेका छन्, नाम छ होइन?
त्यति गरियो पहिला। अब सुखको क्षण त के भनौँ, अब काम गर्दैछ, मिहिनेत गर्दैछु अझै पनि।
हजुर, राम्रो गरिरहनु भएको छ। अब हामी अन्तमा पनि छौँ, केही छुटेका कुराहरू?
अब छुट्न त एकदम सबै लगभग हजुरले कोट्याइदिनु भयो, म एकदम खुसी भएँ होइन, धेरै राम्रो कुरा भयो। अब बोल्दै जाँदा केही मिस्टेक भयो होला, गाउँदा पनि केही अब स्वरमा अप्ठ्यारो भयो होला, किनकि दौडधुप धेरै छ क्या अहिले हेर्नु न, एकदम गाह्रो छ।
हजुर, निकै व्यस्त हुनुहुन्छ।
अनि त्यही भएर अस्ति भर्खर पोखरा गएर आइयो, फेरि चिसोमा भिजियो पनि, अलिकति आएपछि अलि 2-3 दिन सुत्यो पनि, ज्वरो त्यस्तै भयो। अलि अरू त सबै ठिक छ। समग्रमा मैले सबैलाई सम्झिन चाहन्छु, मनैदेखि सबैलाई सम्झिएको छु, मेरा दर्शक श्रोताहरूलाई पनि सम्झिरहेको छु, मेरा अग्रजहरूलाई पनि सम्झिरहेको छु, अब मेरो पाल्पा जिल्लालाई सम्झिएको छु, मेरो फ्यामिलीलाई सम्झिहालेँ। अब अरू लगभग सबै ठिक छ। गीत सङ्गीतमा सङ्घर्ष गर्दैछु, मिहिनेत गर्छु।
हजुर हजुर, गरिरहनु भएको छ, गरिरहनुहुनेछ भन्दै हामी छुट्टिन्छौँ।